नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा 30 प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। कांग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीमा नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त। महान्यायाधीश रमेश बडालले पदबाट राजीनामा दिए। प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न परमादेश जारी गरेसँगै महान्यायाधिवक्ताको राजीनामा। प्रधानमन्त्री पदमा नियुक्त भएका कांग्रेस सभापति शेरबहादुर देउवाले पहिलो चरणमा 3 जना मात्रै मन्त्री नियुक्त गर्ने तयारी। कांग्रेसबाट एक, माओवादीबाट एक र जसपाबाट एकजनालाई मन्त्री बनाउने योजना। जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिएको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारबाट बाहिरिँदा आफूलाई कुनै चिन्ता नरहेको र आफू पदमा रहँदा इमान्दारीका साथ काम गरेको दावी। शेरबहादुर देउवा नेतृत्वको सरकारमा कांग्रेसबाट केन्द्रीय सदस्य बालकृष्ण खाँड, नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा प्रभाकर र पम्फा भूषाल मन्त्री बन्ने निर्णय। जनता समाजवादी पार्टीले भने आज मन्त्रीको नाम नपठाउने। उच्च अदालत विराटनगर इलाम इजलासमा कार्यरत महिला कर्मचारीको हत्यामा संलग्न भएको आरोपमा नेपाल प्रहरीका असही पक्राउ। क्वार्टरभित्र विवादका क्रममा बलात्कारको मुद्दा लगाउँछु भनेपछि घाँटी थिचेर हत्या गरेको बयान। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चलिरहेको बीपी प्रतिष्ठान शुद्धिकरण अभियानमा ऐक्यबद्धता, तत्काल आवश्यक वार्ता गरी प्रतिष्ठानको समस्या समाधान गर्न सरकारसँग माग गर्दै विज्ञप्ति जारी। नेकपा एमालेको राष्ट्रिय युवा संघद्वारा युथ फोर्स पुनर्गठन। एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएपछि त्यसको प्रतिकारका लागि युथ फोर्सलाई बिउताएको स्पष्टीकरण। नेकपा माओवादी केन्द्र गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू रहेको उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको प्रस्ताव। सरकारमा गएका मन्त्रीहरूलाई नेतृत्व गर्न पार्टीमा छुट्टै संयन्त्र बनाउनु पर्नेमा नेताहरूको जोड। आफूले सबै नेपालीलाई खोप सुनिश्चित गरेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। आफ्नो नेतृत्वको सरकारले बन्दोबस्त गरेको खोपलाई नयाँ सरकारले आफूले ल्याएको भनेर प्रचार गर्न सक्ने टिप्पणी। सुदूरपश्चिमका अस्पतालमा बालमैत्री कोभिड शय्या राखिँदै कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने सम्भावनाका आधारमा सुदूरपश्चिम प्रदेश स्वास्थ्य सेवा सुधारमा अग्रसर। कोभिड-19 विरुद्धको विश्वव्यापी खोप अभियानमा चिनिया सिनोफार्म र सिनोभ्याक्स खोप कोभ्याक्स कार्यक्रममा संलग्न हुने। कोभिड-19 खोप कार्यान्वयन योजनासँग छुट्टा छुट्टै रूपमा सहयोग सन्धिमा हस्ताक्षर। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आगामी आर्थिक वर्षको बजेटमा रहेका त्रुटिहरूलाई सच्याउने प्रतिबद्धता जनाएपछि 2 दिनदेखि अवरुद्ध प्रदेशसभा बैठक सुरु। आर्थिक वर्ष 2078-79 को बजेटमा त्रुटिहरू रहेको स्वीकार्दै सच्याउने प्रतिबद्धता व्यक्त। चितवन जिल्लामा चालु आर्थिक वर्षमा 243 जनामा डेङ्गुको लक्षण पुष्टि। साउन महिना सुरु भएसँगै संक्रमण बढ्न सक्ने हुँदा उच्च सावधानी अपनाउन आग्रह। काठमाडौँ उपत्यकामा मंगलबार 587 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 410, भक्तपुरमा 80 र ललितपुरमा 97 संक्रमित थप। हाल उपत्यकामा 7,749 सक्रिय संक्रमित। शेयर बजार परिसूचक नेप्से 16.34 अङ्कले वृद्धि हुँदा 2,871.3 अङ्कमा बन्द। आधा दर्जन कम्पनीको सेयर मूल्य 6% भन्दा बढीले वृद्धि हुँदा 9 कम्पनीको सेयर मूल्य 5% हाराहारीमा वृद्धि। जापान सरकारले कोभ्याक्स मार्फत नेपाललाई 16 लाख डोज एस्ट्राजेनेका खोप उपलब्ध गराउने। उक्त खोप कहिले प्राप्त हुने भन्ने विषयमा भने अहिले टुङ्गो नलागिसकेको जानकारी। अमेरिकाबाट सोमबार नेपालले प्राप्त गरेको जोन्सन एन्ड जोन्सनको कोभिड-19 विरुद्धको खोप काठमाडौँ जिल्लामा साउन 4 गतेदेखि लगाउन सुरु गरिने। उक्त खोप 50 देखि 54 वर्ष उमेर समूहका नागरिकले पाउने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुधबारदेखि इन्धन वितरणमा रोक लगाउने संयुक्त विद्यार्थी संगठनको घोषणा। असार 30 देखि देशभरका पेट्रोल पम्प, पेट्रोलियम डिलर्स र ढुवानी ट्याङ्करहरू बन्द गर्ने चेतावनी। पछिल्लो 24 घण्टामा नेपालमा 1639 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 2078 जना संक्रमण मुक्त, थप 12 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9412। इजरायलमा केयर गिभरमा नेपाली श्रमिकहरू पठाउन साउन दोस्रो साताबाट अनलाइन आवेदन खुलाउने सरकारको तयारी। रोजगारीमा जाँदा लाग्ने हवाई भाडा, बिमा, स्वास्थ्य परीक्षण शुल्क, कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम तथा श्रम स्वीकृति लिँदा लाग्ने खर्च रोजगारदाताले बेहोर्नुपर्ने। टोकियो ओलम्पिकमा नेपालको तर्फबाट खेलाडी, प्रशिक्षक र पदाधिकारी गरेर 26 सदस्यीय टोलीले सहभागिता जनाउने। टोकियो ओलम्पिकमा सहभागी हुने टिम 2021 को मे महिनाबाटै तयारी अवस्थामा। आफ्नो मुलुकका सबै नागरिकलाई लगाउन पुग्ने कोरोना खोप आफूसँग भएको भुटानको उल्लेख। भुटानले आफैले खरिद गरेको 2 लाख डोज फाइजरको खोप भने अबको केही महिनामा आइपुग्ने अनुमान।
क्यानाडाले एस्ट्राजेनेका भ्याक्सिनको 1 करोड 77 लाख डोज संसारका विभिन्न मुलुकहरूलाई दिने, उक्त भ्याक्सिन कोभ्याक्सलाई दिने र कोभ्याक्स मार्फत विभिन्न मुलुकलाई बाँडिने। आफ्ना नागरिकलाई कोरोना खोपका लागि दान गर्न पनि क्यानाडा सरकारको आग्रह। इराकको एक कोरोना भाइरस अस्पतालमा आगलागी हुँदा कम्तीमा 60 जनाको मृत्यु। आगलागीको कारण स्पष्ट नभए पनि अक्सिजन ट्याङ्की फड्किएर आगलागी भएको प्रारम्भिक अनुसन्धानको दावी। र ताइवानको आसपास बढिरहेको सैनिक तनावका साथै अमेरिका र चीनबीच चलिरहेको आर्थिक र प्राविधिक प्रतिस्पर्धाका कारण पूर्वी एसियाको शान्ति र स्थिरतामा खतरा पुगेको जापानको उल्लेख।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।